साथीहरू, केही वर्षदेखि यता निराशामा रहेका ती सयौँ जनता र रविका फ्यानहरूको लागि एकदमै खुसीको खबर आज रवि लामिछाने चाहिँ धरौटीमा रिहाई भइसकेका छन्। आम जनमासमा आज चाहिँ रविको फ्यानहरूमा, देशवासी र परदेशमा रहेका आम रविका फ्यानहरूलाई खुसीको खबर र एकदमै खुसीको खबर चाहिँ आइसकेको छ। रवि लामिछाने फाइनल्ली रिहाई भइसकेका छन् र ठुला ठुला दलहरूमा र देशमा एकपटक फेरि राजनीतिक दलमा चाहिँ तरङ्ग पैदा हुनेवाला छ गाइज होइन। फाइनल्ली रवि लामिछाने रिहाई भइसकेका छन् र आम जनमासमा यो खुसीको क्षण पनि हो। यस्तो देश रोइरहेको बेला, देशमा यस्तो देश जलिरहेको बेला होइन, देशमा केही गरौँ भन्ने नेता जेलको काल अँधेरी कुनाभित्र रहँदा, सबै जनताहरू र देश रोइरहेको बेला यस्ता नेताहरू भित्र रहँदा को नरोला र होइन। त्यही भएर एकदमै आजको दिनमा को खुसी नहोला र भन्ने आम जनताको बिचमा यो चाहिँ प्रसङ्ग हो गाइज होइन। त्यही भएर सबै खुसी हुनुपर्छ र देशमा एकपटक फेरि ठुला राजनीतिक दलहरूलाई तरङ्ग पैदा हुने गरी फेरि रवि उदाउँदैछन् भन्ने कुरा पनि यो प्रष्ट भइसकेको छ भन्ने कुरा आजको यो रिहाईले प्रष्ट पारिसकेको छ गाइज होइन। त्यही भएर फेरि एउटा देशमा तरङ्ग पैदा हुनेवाला पक्कै छ। रवि उदाइसकेका छन्, जेलबाट निक्लिनु नै रवि उदाउनु हो भन्ने कुरा प्रष्ट र छर्लङ्ग भइसकेको छ गाइज। तपाईँलाई के लाग्छ? म चाहिँ मतलब खुसी छु। मतलब किन खुसी छु भन्दाखेरि हुन त रविले मलाई केही दिने पनि होइन, केही लिने पनि होइन होइन। मेरो न भोट जान्छ न मेरो केही।